Morning everybody from the Family Restro है सुर्खेत। आज चाहिँ हामीहरूको सर्ट राइड छ सुर्खेतदेखि छेडासम्मको विथ the इनफिल्डर ट्रुप्स। अनि यता हाम्रो साइडमा छ लोचन भाइ, उता हिक्मत दाई हुनुहुन्छ, उता मेरो भान्जा, उता दाई हुनुहुन्छ, यता हाम्रो सुभाष सर। अबको विथिनमा हामी चाहिँ बुलेट सोरुममा गएर फोटो सेक्सन गरेर त्यहाँबाट चाहिँ माथि जान्छौँ है त। आज चाहिँ हामीहरूको सर्ट मिटअप छ सबै दाईहरूको साथीभाइहरूको, के कस्तो हुन्छ त्यहीँ गएर है। Keep watching. हाम्रो दुखी सर है, धेरै स्याड हुनुहुन्छ, धेरै स्याड, तर बाइकलाई देखेपछि फेरि ह्याप्पिनेस टु मच हो नि त। फेरि आजको हाम्रो बिस्टहरू रेडी भइसकेको छ आजको राइडको लागि। राइड टु छेडा हुन्छ कि कहाँ हुन्छ है, त्यहीँ गएपछि थाहा हुन्छ। अब चाहिँ हामी यहाँबाट बुलेट सोरुम, त्यहाँ गएपछि फोटो सेक्सन हुन्छ, then left that place to Chheda. अब चाहिँ हामी the family रेस्टोबाट अब चाहिँ निस्किन लागेको यहाँदेखि। अब चाहिँ हाम्रो रोयल इनफिल्ड सोरुममा जान्छौँ, त्यसपछि के कस्तो हुन्छ है त, त्यही गरेर मिटअप हुन्छ हाम्रो सब केटाहरूको। अहिले चाहिँ प्लान गराउँदै हुनुहुन्छ, अझै कुरिरहेछौँ केटाहरूलाई। अब चाहिँ यहाँबाट हाम्रो चाहिँ एक्जिट है त, छिरिन टुरु लभ।
कसको टुटु लगाउने फेरि?
हामी चाहिँ अब सोरुमबाट फोटो सेक्सन गरेर यहाँबाट निस्किन लाग्छौँ। हाम्रो चाहिँ हिक्मत दाई, एप्स भाइहरू केटाहरू सब रस ल है त, हामी पनि चल्दैछ अब यहाँबाट
जाऊ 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 जाऊ।
चल्दैछ। मेरो भान्जी सुभाष सर गो। बवाल छ त केटाहरू, कहाँ रफ्तार भएको छ आज।
ए घर ए गुड मामा खतरा।
आऊ त जस मेरो भान्जा सब गुड होइन।
अहिले चाहिँ लाइक अहिले चाहिँ हामी राइडमा छौँ।
चितवन पछिको सेकेन्ड राइड, सर्ट राइड होइन, ज्यामिङ।
मेरो घरको बाटो म चाहिँ देखिन्न अहिले एकछिन। मलाई चाहिँ लाज लागिरहेको छ कि
अब चाहिँ हामी सुर्खेतको घटनाघर क्रस भयो होइन,
मलाई चाहिँ लाज लागिरहेको छ कि
केही हुँदैन हो।
मलाई चाहिँ लाज लागिरहेको छ कि मेरो घरको अहिले।
हाम्रो ढोलठाडे सर जानुभयो अगाडि विथ एक्सट्रिम लाउड साउन्ड है। फेरि यो चाहिँ हामीहरूको रेगुलर चल्प दिने एरिया हो।
यस
चल्प चाहिँ दिँदैनौँ हामी भन्छ, हामी चाहिँ पोलाइट राइडर विथ डिसिप्लिन है।
यस यस
यो लोकल केटाहरू त्यो छप्रे यसरी चलाउँदैन बाइक, त्यो स्किलफुल राइडर यसरी चलाउने हो, राम्ररी चलाउने हो बस।
हो नि। हामी खतरा हो तर
लट्स अफ
अरूले जे जस्तो भने नि।
ध्यान गियर फर अदर्स। केही छैन। अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ। यो तपाईँलाई सर्ट सर्ट क्लिपहरू चाहिँ दिन्छौँ, ग्रासहरू भइरहेको होला के कस्तो भइरहेको छ होइन। अन्त अब किप वाचिङ है त। अब
See you guys.
Finally हामी चाहिँ अहिले विश्व गुरुङको घर साइड भनेर यहाँबाट टर्न गर्दैछौँ बाइक है। यो चाहिँ मेरो अल the way from Surkhet मेरो भान्जाको होमटाउन एरिया है।
मेरो घरमा छैन।
फेरि कृपया यो एरियातिर बाइक स्लो र शान्तसँग चलाइदिनु होला सबैले, नत्र माथिबाट ढुङ्गा नै हाल्छ।
यस ढुङ्गाले हान्छु मान्छे
हामी चाहिँ फेरि दुर्गा प्रसाई जस्तै है, फेरि छिरेर तानेर लगट्ने हो नि। फेरि आज यो चाहिँ हाम्रो बन्दै गरेको कर्णाली प्रदेशको सब हुँदैछ कामहरू दामीसँग।
दाइलाई थरेर चलाउँ भनौँ कि अनि लाइनमा डिसिप्लिनमा झ्याउ लाग्यो।
भएन होइन, मजा आएन। केही छैन, आज गएर चाहिँ मजा आउँछ। चितवनको बाटोले गर्दा यो चाहिँ रिलिफ होला जस्तो छ। ओके गाइस, किप वाचिङ है। अहिले चाहिँ हामी यो कालीपूजाको बाटो आइरहेको छौँ। सुर्खेतको बाटो पनि एकदम राम्रो छ, केटाहरू पनि सपोर्टिभ भएर एउटा लाइनमा हिँडिरहेको छ, नो रस है। आज स्याटरडे भएर बजार पनि एकदम सुनसान छ। अहिलेको बाटो राम्रो भएर केटाहरू स्लो छ। अब एकछिनपछि चाहिँ यहाँको टर्न दामी आउँछ। हाम्रो के
एकछिन पछि चाहिँ रफ एन्ड टफ हान्दैछौँ हामीले। ये बोय
फ्रम सुर्खेत ट्रुप्स है, सबै मेम्बरहरू जो जहाँको मेम्बर भए पनि बाइक राम्ररी चलाइदिनुहोस्, एकअर्कालाई हार्म नहोस्।
सुर्खेतमा
यो चाहिँ विथ पिस हिँडिरहेको छ केटाहरू,
अगाडि चाहिँ हाम्रो के भन्छ द इनफिल्डर ट्रुप्सको सबैभन्दा सिनियर ब्रो लाइक हेड हाम्रो हिक्मत दाजु हिँड्दै हुनुहुन्छ।
लिड गराउनु भएको छ उहाँले है।
त्यसपछि हाम्रो प्यारो लोचन भाइ, त्यसपछि हाम्रो द इनफिल्डर ट्रुप्सको फर्स्ट थ्री हाम्रो मिलन दाई, त्यसपछि हाम्रो सोरुमको हेड मेकानिक राहुल, त्यसपछि हाम्रो प्यारो प्रिय सर सुभाष सर, त्यसपछि लास्टमा चाहिँ म
सर लास्टमा
लास्टमा चाहिँ विश्व गुरुङ र बार्का सर है।
एक्सट्रिम अफ रोड है मेरो भान्जा, अफ रोड राइडर।
आफ्नो सामान
सपोर्टिभ राइडर हुन पर्यो, साथीहरू पनि ठिकैको।
मजा चाहिँ मजा आउँछ त्यो लाइक चितवनको बाटो चाहिँ अलि
दाईहरूले मिस गर्यो नि त त्यो राइड,
दाइहरू भन्दै थियो क्या दाइहरूले, तिमीले स्टोरी हालेको देखेर त जाम जाम भएको थियो विश्व भन्दै थियो।
फुल्ली इन्जोय गर्यो केटाहरूले भने चाहिँ हुन्छ। सानो पोइन्टमा इन्जोय त हुन्छ, हुन त लङ रुटमा फेरि डर पनि त हुन्छ यार,
इन्जोय त ओभरै इन्जोय भयो नि। लाइक अब दाउन्नेको रोडमा चाहिँ त्यो 12 बजीतिर चाहिँ अलिकति उ नै थियो क्या, लाइक रातिको 12 बजीतिर चाहिँ अलिक गाह्रै थियो होइन।
गाह्रो।
रातिको 11 बजी चाहिँ अलि 12 बजीतिर चाहिँ गाह्रै थियो, किनकि
सबैलाई एवार गर्छौँ तर होइन, 6देखि यताको टाइममा चाहिँ त्यो बाटोमा नजाएको राम्रो है।
हामी किनकि त्यो बाटो भनेको अब वेस्ट इस्ट हाइवे हो।
ट्रक
भ्लग बनाएको भ्लग बोल्दै आइरहेको छु। अब त्यो बाटो कस्तो छ भन्दाखेरि रातिको
हाम्रो सर यहाँ रिसाइसक्नु भएको छ है, टु बी कन्टिन्यू भन्छ।
त्यो बाटो चाहिँ रातिको अब नाइटहरू हिँड्छ होइन, त्यो वेस्ट इस्ट हाइवे हो ओ सिट। अनि के भन्छ त्यही भएर पनि त्यो बाटो एकदम जाम हुन्छ क्या राति, एकदम रस हुन्छ होइन।
एकदम रस
त्यही भएर चाहिँ अनि त्यो सकेसम्म चाहिँ 6 बजेपछि हो भने चाहिँ त्यो बाटोमा चाहिँ ब्रेक गरेको राम्रो।
टेक अ ब्रेक, बुटोलमा ब्रेक गरेको राम्रो बेस्ट।
अलिक गाह्रै गाह्रै छ त्यो बाटो। हामी त अब प्रोफेसनल थियौँ यो चिजमा, त्यही भएर हामी त अब राति कट्न सफल भयौँ।
केही छैन,
हेर्नुहोस् हजुरहरू भयो भने चाहिँ अलिक मुस्किलै हुन्छ अब एकदमै।
मेरो विश्व भान्जाले चाहिँ सेफ राइड गरे, मैले चाहिँ हाम्रो शिव सरको बाइक चलाइरहेको बेला चाहिँ लडाएँ होइन। बाटो चाहिँ एकदम ब्लाइन्ड थियो, ट्रकको केही देखेको थिएन, बाइक ढालियो केही भएन, आफू चाहिँ सेफ भइयो। त्यस्तो सानोतिनो ट्याङट्याङ भइहाल्छ। अहिले चाहिँ फाइनली हामी चाहिँ एन्ट्री गरिसकेछौँ कपासेको होइन, कपासेदेखि माथि। अब चाहिँ सुर्खेतको बेस्ट लोकेसन सबै ठाउँहरू चाहिँ हेर्नुहोस् है त।
पछि देखाउँछु अहिले है एकछिन।
ओके, कपासे इन्टर भयो है हाम्रो चाहिँ। अहिले चाहिँ हामीहरू खाटकुवा एरिया पर्दैछ है। फाइनली एन्ट्री है कटकुवा,
ए राहुल
एकदम बेस्ट प्लेस है सुर्खेतको, होलिडे मनाउने आउने टाइपको लोकेसन। आउनुहोस् फ्यामिलीसँग घुम्नुहोस्, तर फोहोर चाहिँ नगर्नुहोस्, चबाडा मजाकहरू गर्ने होइन। त्यो चाहिँ हामीहरूको एरिया हो,
क्या मजा आयो, आहा रिलिफ फिल भयो।
ठिक छ है। लोकेसन चाहिँ यस्तै क्राउड हुन्छ है शनिबार चाहिँ। क्राउड यस्तो बबाल। अबको केही मिनट पछि ट्याक्क हाम्रो चिया नास्ता खाने अड्डा राम्रो छ है। सुर्खेतको भाइरल प्लेस पनि आउनु बाँकी छ अबको केही छिनपछि
म अब केही दिनपछि उठ्या बस्छु।
हो।
ए मलाई कङ्ग्रेचुलेसन भनौँ न गाइजहरू यार, मैले हिमालयन किनिसकेँ,
मेरो विश्व भान्जालाई बिग साउट आउट है। फाइनली आज चाहिँ उसले चाहिँ 450 हिमालयन किनेको छन्। हाम्रो चाहिँ अगाडि मामा हुनुहुन्छ, सुर्खेतको मामा।
शेर्पा इन्जिन किनिसकेँ हौ मैले।
मामाजी हेलो चेकिङ है। हाम्रो मामाजी फेरि सधैँ डिस्टर्ब गर्नुहुन्छ मामाजीले।
शेर्पा इन्जिन है, शेर्पा इन्जिन,
सबै गरौँ,
शेर्पा इन्जिन किनिसकेँ मैले।
हामी चाहिँ केही छिन रोक्न पर्ने छ यहाँ।
हजुर छ, हामी सोरुमदेखि आज सटरडे राइड, हाम्रो हरेक शनिबार शनिबार हुन्छ।
सर्ट मिटअप है।
ए
सो शनिबार चाहिँ चेकिङ हुन्छ यहाँ। कृपया सबैले आफ्नो लाइसेन्स बिल बुक चाहिँ रिसिभ गर्नु होला।
धन्यवाद सरलाई।
अहिले चाहिँ हामी यहाँबाट जान लागेको छौँ। फाइनली लोकेसन यहाँबाट चाहिँ ल बिदाबाट हाम्रो लोकेसन चाहिँ कटकुवामा आइसक्यो।
जाऊ जाऊ जाऊ।
This was a beautiful place. Wow.
मिलन दाइ कति छिटो आइसकेको रहेछ पछाडि नदेखा। हिक्मत दाइको बाइकले हल्का स्मोक फालिरहेको छ, किन हो?
Finally हामी चाहिँ कटकुवा पुग्न लागि।
बनाइदियो त भ्लग हो दाइ, भ्लग।
ममा हाम्रो दाइको सिङ्गल भिडियो चाहियो है। यो चाहिँ हाम्रो अरे सुर्खेतको छेडाबाट भित्र प्रवेश गर्दैछौँ।
अहिले योबाट दामी बनाउँछ नि है।
ए अहिले विकासित सबभन्दा भिन्टेज रोड है।
जानु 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 दाइलाई।
हाम्रो भ्यू पोइन्ट देखिने ठाउँ है यो चाहिँ सुर्खेतमा आएपछि यो गर्लफ्रेन्ड भएकोले गर्लफ्रेन्ड लिएर आउनुहोस्, फ्यामिली भएकोले फ्यामिली लिएर आउनुहोस्, तर आउनुहोस्।
मैले टी सर्ट मात्र लगाएर ठिकै गरेको थिएँ यार। बाटो बिगाएर
अब चाहिँ बाटो हल्का बनाएको छ है, अहिले चाहिँ भिडियो एन्ड गर्छु है त गाइस।
मेरो टायरको माया लाग्यो त यार।
स्लो एकदम स्लो हान्नु है त, स्लो धुलो नउडाएर
स्लो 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 दाइ।
फसालिदिने अरे मामालाई। बाटो छिटो बढाउनु पर्यो है यो वडाकोले, यो बाटो दक्षिणाको दामी जस्तै पछि आउनु भएन है। अहिले चाहिँ हामी यहाँको एग्रेसिभ हिल कटेजमा जाँदैछौँ। आजको हाम्रो खाना चाहिँ यहीँ नै हुँदैछ होइन। यो एरिया
कहाँ हाल्यो होला? यता हो के? यता हो। जाम जाम दाइ, जाम जाम जाम।
दाइ जाम भड्केको आत्माहरू दाइले त्यस्तो लिड गर्दा गर्दा पनि भड्किने अरे यार। लास्टमा हामी महाभन्जाले टेक ओभर गरेछौँ है गाइस। सक्दैन नि। यो चाहिँ हाम्रो आजको लोकेसन स्याटरडे राइडको।
उता भित्र छिराउँछु कि हौ।
छिराउ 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 छिराउ। फाइनली गाइस हामी चाहिँ यहाँ आइपुगेको छौँ। हाम्रो दाइ यहाँ हुनुहुन्छ, हाम्रो सुभाष सर here, Hikmat दाइ त्यहाँ हुनुहुन्छ। यो चाहिँ हाम्रो सुर्खेत भ्याली है, all the way from Surkhet. आज चाहिँ खासै क्लाइमेट चाहिँ सुर्खेतको सुनै छ होइन, त्यही पनि यहाँको क्लाइमेट चाहिँ जस्ट वाउ छ है guys. Look at this place. Finally हामी चाहिँ आइपुगेका छौँ। हाम्रो दाइहरूले चाहिँ बाइकहरू ट्याक्क राखेको छ त्यहाँ। फाइनली हामी चाहिँ अहिले लेकबेसी कटेजको यो बेस्ट ठाउँमा बसिरहेको छौँ, सबै दाइ भाइहरू रेस्ट गरिरहेको छौँ। यो चाहिँ हाम्रो हिक्मत दाइ, आज हामीलाई लिड गर्नुभएको दाइले बेस्ट लिड गर्नुभयो यो लोकेसनसम्म।
होइन, फेरि खानाहरू हुन्छ अरे।
यहाँ चाहिँ हाम्रो सुभाष सर, उहाँ चाहिँ लोचन भाइ, हाम्रो विश्व भान्जा, अनि हाम्रो भाइहरू सोरुमको भाइहरू दाइहरू छौँ है। अब चाहिँ हाम्रो खाजा ब्रेक खानै हुन्छ, एकदम बेस्ट प्लेस छ है यो चाहिँ।
ए अहिले अर्को छ।
फाइनल्ली 1:30तिर खानाको टाइम भयो हाम्रो चाहिँ। अहिले बिहान चाहिँ कफी खाएर आएको। अहिले चाहिँ दाइहरू हाम्रो
जमाना
ए
भाइहरू साथीहरू सब भइसकेको छ होइन।
घिउ ल्याइदेऊ न है।
अहिले चाहिँ हाम्रो खाना आइसकेको छ। अब चाहिँ हामी ज्याम दिन्छौँ, त्यसपछि चाहिँ ड्रोन क्लिपहरू पनि हुन्छ होइन दाइ, त्यसपछि रिफ्रेसमेन्ट पनि हुन्छ।
एकदम एकदम खाना मिठो छ है गाइस।
अहिले चाहिँ खाना खान्छौँ है त, बाई।